होइन, यो बेलुकाको भुइँ पनि कति जाडो भएको, ढाड दुखेर हैरान भइसक्यो। एक गिलास तातो पानी खाने दिने मान्छे पनि कोही छैन। अब जीवन सङ्गिनी थिए, अब त्यसलाई पनि कालले घिसारेर बिलैमा लग्यो। यो कालले मलाई पनि किन लाँदैन चाँडै। अब आराम गर्नु पर्यो एकछिन। बिस्तारा पनि कता राख्छु।
खाना दिने भएनन् हौ मलाई त। के चाहियो फेरि?
बुहारी,
हैरान बिहानदेखि साँझसम्म कराखान कराखान।
मेरो भित्र बिस्तारामा चस्मा छुटेछ, ल्याइदिन्छौ कि भनेर बुहारी।
आफ्नो सामान त आफै जहाँ राख हिँड्ने हो त्यहीँ लिएर हिँडे हुन्छ नि। खालि अराखान अराखान बुढाले।
अब बुढा
सम्म अराखान अराखान जति एक मिनट आनन्दले बस्न दिने भएन बुढाले। यी चस्मा पढे हुन्छ, के के मर्ने बेला के के पढ्न पऱ्यो बुढाबालाई। हैरान।
होइन, एउटा घरमा एउटा बुबालाई एउटा चस्मा जाबु लिएर आइदिए भन्न पनि यति वचन लाउनुपर्छ तिमीले। अब भोलि पर्सि तिमी पनि त बुढी हुने होला, तिम्रो पनि त सन्तानले यस्तै गर्यो भने तिम्रो मन कति दुख्दो। आइए, अब बिहान
किन हो फेरि के भयो यो बुढोलाई? के भयो फेरि?
होइन, अब बिहान अलिकति खाना लिएर आइदिएको थियो, खान मन लागेको थिएन के अरे। अब अहिले राति हुँदो पेट कटक्क खायो, यसो केही यसो खानालाई यसो चारो केही दिन्थ्यो कि,
खाना दिने बेला खाने होइन, बेला नको बेला खान परेछ। केही छैन, भान्सा सान्सा सबै सकिसक्यो।
यसो केही भान्सामा पाकेको भए पनि हुन्छ बुहारी,
जे छ त्यही लिएर आउँछु, त्यही खाने।
हुन्छ। मलाई लगिदिएको भए त कति आनन्द हुन्थ्यो।
बेला नको बेला खाने भन्ने बुढाले अब केही छैन, पकाउनु सकाउनु सक्दैन, यही नुन र चिउरा खाने, खान मनलाई खाने, नखाने भए सुत्ने। अब
हुन्छ, अब यही भए पनि त पेट भर्नै पर्यो।
ओहो, होइन हो बा, क्यारेको यस्तो भाषा नखाएर यो चिउरा खाएर बुढेसकालमा पेट काटो भनेर कौ कौ राति गरेर सुत्न दिने होइन क्या हो?
बाबु, छोरा आइस, मेरो बाबु आइज।
साउले लखेड छ यहाँ बुढा क्याच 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 के शान्त हुनु यस्तो भइरहेको
अब बुहारीले पनि त्यही कचकच गर्यो भन्छ। अब त मेरो एक्लो छोरो, तैँले त त्यसो नभन्न भयो।
समय साथ
को मन अब बुढेसकाल लागेपछि अलिअलि कोमल हुँदो रहेछ, कहिले के खान मन लाग्दो रहेछ, कहिले के, त्यही भएर
छ र
बाबु पहिलाको भन्दा त अलि मोटाएछ मेरो काले।
बुढाले खुसी पारेर चाहिँ जाने छन् के जे भयो भने आएछन् क्या हो भन्छु।
बाबु
क्यारेको यस्तो दिनभरि अफिसको टेन्सन, साँझ तिमी गचगच, सुत्ने बेला बुढीको गचगच, म त मर्छु क्या हो नि।
मैले
पऱ्यो। माइत नगएको पनि 5-6 महिना भइसक्यो। हेर बुढा, यस्तै त म माइत हिँडिदिन्छु।
त्यसो नहान्न बुढी, तै माइत गइस् भने म क्यारी बस्ने हो र? तँ र छोरो भएर पो म घर आउने हो। अब तिमीहरू पनि माइत कुरो गऱ्यो भने म पनि क्यार नआउनु पऱ्यो त। बुढा एक्लै राख्ने कुरो पनि भएन। त जानी बुझी कि बुढी भनेर तँलाई कति हेर के छ हो भन्छु, ठिकै छ होला के रे?
बाबु मेरो चस्मा।
चस्मा यता छ क्या हो बा?
अनि बाबु अनि एका बिहानै भाले नबास्दै के कामले आइसे?
होइन हो बा, बिहानै आउँदा पनि बिहानै भाले नबास्दै आयो भन्छ बुढा आए, त्यही भएर यसो एउटा सल्लाह गर्नुपर्छ र है भनेर बा।
के सल्लाह, के सल्लाह भन्न?
अब बाको पनि तीर्थव्रत गर्छु, अब बुढेसकाल भएँ भनिराख्नु भएको थियो।
अब त्यही भएर बालाई चाहिँ यसो तीर्थव्रत गराउनु पर्यो भनेर आज चाहिँ बिहानै उठेर बालाई तीर्थ लान पर्यो भनेर नि त बा।
होइन होइन काले, हेर्न राति चिसो भएर यो घुँडा साह्रै दुखेछ, आँखा त झन् फिटिक्कै देख्न छोडे बा। त्यही भएर अब त पनि जा, अहिले गएर सुतिहाल। अब बरु भोलि पर्सि म जान मन भएपछि तँलाई म आफै खबर गर्छु, जा जा।
होइन होइन बुढा, यस्तो छ के बा, के छ भने होइन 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 ए
बाबु बाबु होइन, आज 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 नजाऊ बाबु, आज म एकदम मेरो जिउ थकित छ, त्यही भएर।
होइन हो लागेको छैन क्या? होइन बुढा, नगएर हुन्छ।
होइन होइन, के गर्दैछस् तैँले यो मलाई?
ल ल ल, होइन होइन बुढा बुढा
बाबु बाबु
होइन बुढा जानुपर्छ। ल ल ल, तीर्थ भन्दा पनि यस्तो कुरा गरेर हुन्छ, बुढा आफै हिँड्छु भन्नु पर्ने, बोकेर लानु पर्ने, मेरी आमै लाज
पख न त पख, मेरो बुढेसकालको सहारा त ल्याऊ।
ल ल ल बाउ त्यहाँ चल, ल ल चल ल बुढा, अब जे भए पनि माया त लाग्ने जन्म दिने बाउ। ल पछाडि आऊ ल।
होइन, के गर्दैछस् तैँले यो मलाई?
तीर्थ लाँदैछु तीर्थ, खुसी भएर हाँसेर हिँड बुढा, जेसुकै भए पनि। ल
मेरो बाबु मलाई बुढेसकालमा सहारा दिनुपर्ने ठाउँमा डाँडा लामा बोकेर कुदाइरहेको छस्, कहाँ लान लागिस् अत्तो पत्तो छैन।
पुण्य गराउन हो नि बुढा, पुण्य गराउन।
बेला न कुबेला एका बिहानै तँलाई पुण्य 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 छ, अगाडि एउटा मन्दिर मात्र छ, यो कहाँ लिएर आएको बाबु तैँले मलाई?
यो त बा तीर्थ, यता मन्दिर, यता खोला बगिरहेछ।
ठाउँमा लिएर आएर छोडिस्। होइन बाबु, मैले अझै कुरो बुझ्न सकिनँ तेरो, के भन्दैछस् तैँले र मलाई के गर्दैछस् तैँले?
यो तीर्थको वृद्धाश्रम, यहाँ बस्ने, खुसी हुने, रङ्ग रमाइलो गर्ने, यसो बेला मौकामा पैसा चाहियो भने म आउँदै गर्छु, यहीँ खुसी भएर बस्ने है बुढा।
होइन बाबु, एउटा कुरा सोधौँ तँलाई,
सोध न बुढा, सोध।
यो वृद्ध आश्रम भनेको के हो बाबु?
यो वृद्धाश्रम भनेको बुढाबुढी खुसी भएर बस्ने ठाउँ हो।
अनि यहाँ यस्तो एकान्त ठाउँमा म कसरी खुसी हुन सक्छु मेरो बाबु?
मन खुसी भएपछि त खुसी भइहालिन्छ नि बा, जात्रै मनमा कुरा खेलाउन चाहिँ हुन्न के बा। समय अनुसार तपाईँ यहीँ खुसी भएर बस्नु, तपाईँको उमेर अनुसार योभन्दा उपयुक्त ठाउँ मेरो चाहिँ भेट्या छैन है दिमागले बा।
अनि बाबु अर्को कुरा सोध्न मन लाग्यो। अनि
सोध न बुढा। नातिको त अब उमेर छ, पढ्न पर्यो, लेख्न पर्यो, जानी हुन पर्यो। अब मैले नाम कमाउनलाई साउको काम गर्नै पर्यो, अब म त जानै पर्यो नि काममा। अब बाबुको रिटायर लाइफ, त्यही भएर वृद्धाश्रममा बस्ने, आनन्द खुसी हुने। ओहो फोन आएछ साउको। हेलो हजुर हजुर सर, राख्नु यसो बेला मौकामा त पैसा पठाउँदै राख ल ल ल बुढा खुसी भएर बस्नु ल।
बाबु मलाई छोडेर नजाऊ। मेरो काले, मलाई छोडेर नजा मेरो काले। बा, तपाईँ वृद्ध आश्रममा बस्नुहोस् है भनेर छोडेर गयो। सानोमा सानोमा यही हातले त्यसलाई हुर्काए, यही हातले बढाए। आज मेरो छोरोले मलाई बा के खानुहुन्छ, चिसो तातो हजुरलाई न्यानो छ कि छैन भन्न छोडेर आज त्यही छोरोले मलाई वृद्ध आश्रममा छोडेर गयो। हे दैव, यति किन निष्ठुरी हुन्छौ तिमी? हे दैव, मेरो बुढीको सट्टामा बरु मलाई नै किन लगेनौ? हे दैव।
बाको त सास पनि रोकियो। ए बा, ए नाडी पनि चल्दैन। ए बा,